नमस्ते दर्शकवृन्द, आज म तपाईहरुलाई यस्तो गाडी देखाउन लागिरहेको छु जुन ढुङ्गो बोक्न काम लाग्छ, दाउरा बोक्न काम लाग्छ, त्यस्तो गाडी बनाएको छ यहाँ रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको चापा स्थित एकजना दाइले त्यस्तो दामी गाडी बनाउनु भएको छ। म त्यो दाइसँग भेट गराउँदैछु तपाईहरुलाई र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। आजको भिडियो विशेष खालको छ, त्यही भएर स्किप नगरी हेरिदिनु होला प्लिज। ल दाइले अनि यस्तो दामी गाडी बनाउनु भयो रहेछ यहाँ। ल दाइ भाइरल हुने भयो नि, हो मजाले भाइरल हुने भयो।
हो र।
ल कतिको लगानी लागेर दाइ यो गाडी बनाउनलाई?
3500 चक्काको उसको 3500 पऱ्यो कि।
हजुर,
अनि यो काठ चाहिँ आफ्नै हो।
ए काठ चाहिँ आफ्नै है।
हजुर।
अनि ढुङ्गा चाहिँ कति टाली बनाउनु भयो?
ढुङ्गा त भयो कि अब त्यस्तै 4 टाली जस्तो भयो।
हो कति 4 टाली जति बनाउनु भयो है।
हजुर
साह्रै दिमाग लगाएर बनाउनु भयो यो गाडी।
हजुर
अब यस्तो गाडी अनि बनायो भन्दा अनि युट्युबमा हाल्यो भने भाइरल हुन्छ।
हजुर।
हो त्यहाँबाट अर्को दाइ आउनुभयो रे, बाख्रा चराउन आउनुभएको दाइ? हिजो बाख्रा हराउनु भएको थियो त, अनि पाउनुभयो?
यहीँ रहेछ।
तेरे
भैँसी कता खायो?
ओ भैँसी त्यहाँ चरिराखेको छ मजाले, घाँस सास छैन, त्यही डुलाउने मात्र त हो।
त्यही हो।
ओ दाइले यस्तो दामी गाडी बनाएर रहेछ, यसो भिडियो सिडियो बनाएर अनि युट्युबमा हालौँ भनेर नि।
ए ल ल।
यस्तो दामी गाडी त अनि हाम्रो चापामा पनि यस्तो गाडी बनाउने मान्छेहरू रहेछ कि। ल मैले त अझै पो थाहा पाएँ त, अनि सिप चाहिँ भएको यो दाइको यार।
कहाँ?
खप्परमा चाहिँ लेखेर ल्याएकै रहेछ, खप्परमा लेखेरै ल्याएको रहेछ क्या दाइले यार।
हजुर।
यस्तो दामी गाडी बनाउनु भएको छ है।
हो।
यो त अनि किन्ने हो भने त कति कति 1 करोड जति पर्छ दाइ यो,
पर्छ।
1 करोड त पर्छ होला यो। तर दाइले जम्मा अनि लगानी त 3500 मात्रै रहेछ नि त, यो चक्काको मात्र 3500, काठ आफ्नै रहेछ।
ए
यो तार चाहिँ कहाँबाट ल्याउनु भएको दाइ?
ए यो तार त यतै लाइन बिग्रेर फालेको थियो, त्यसैलाई चाहिँ यहाँ लुगा सुकाउनु ल्याएर यहाँ।
हजुर अँ फालेको चिजलाई अनि सदुपयोग गर्नुभयो।
हजुर
1 लाख त यो बोरालाई पर्छ होला, यो जुटको बोरालाई।
हजुर।
हो।
राम्रो बनाउनु भयो रहेछ क्या, साह्रै दिमाग लगाएर। यस्तै दिमाग त अनि जो पायो त्यसको कहाँ हुन्छ। ल ल ल दाइ, ल ल मोज गर्नुहोस्।
त्यो त्यहाँ फोहोर सक्यो, त्यहीँबाट ल्याएको।
त्यही फोरेको।
ए
फोर्नुपर्छ नि, त्यो सबै फालेको ढुङ्गा हो, मजाले अनि फोरेर लाँदा हुन्छ क्या, त्यो केही हुँदैन।
त्यहाँ हानेको हाने गर्ने फुट्छ, फुट्न कर लाग्छ।
अब 6 टाली गिटी बेचियो,
हजुर कतिमा बेच्नुभयो?
4000 टाली।
ओ 4000 टाली,
अझै एक ट्र्याक्टर अझै वहीँ छ गिटी।
साह्रै सस्तोमा बेच्नुभएको छ त।
के गरौँ,
4000 टाली त सस्तो हो नि।
घरमा चाहिँ बिमारीलाई यसो उपचार हुन्छ कि भनेर हेर्नुहोस्।
हजुर हो त्यही त, त्यही त, राखिराख्नु भन्दा बेचेर भयो बरु होइन, त्यो पैसाले सदुपयोग गर्नु राम्रो नि।
ऋण माग्न कहाँ जाने, मागेर पनि पाइन्न, त्यही भएर।
हजुर त्यही त। ल ल दाइ, ल ल